दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। भदौ 24 को जेनजी आन्दोलनमा रविको जेलब्रेकका अनौठा रहस्यहरू, जेलरको दस्तखत सक्कली ठहर, अब रविमाथि फेरि लगाइँदैछ यस्तो आरोप, पुराना नेताहरूलाई सत्तामा फर्काउने ठूलो खेल। प्रधानमन्त्री सुशीला कार्कीको दूत बनेर रवि लामिछाने भेट्न पुगे नखु कारागारमा। को हुन् त रवि भेट्न पुगेका नखु कारागारका दूत? रवि लामिछाने छुट्ने बारे आयो यस्तो खबर, खुसीले गदगद। केपी शर्मा ओली र शेरबहादुर देउवालाई कडा चेतावनी। दैनिक हजारौं व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्दै गर्दा रासपाका घरबेटीले पार्टी छाडे, घर भाडा के भयो त, किन छाडे त पार्टी? जाँचबुझ आयोगले बयानका लागि रवि लामिछानेलाई बोलाउने तयारी गर्दै रवि कहिले छुट्छन् त, यस्तो छ खबर। राजधानी वितरणमा कटौतीको अभाव हुन नदिन प्रधानमन्त्री कार्कीको निर्देशन। काङ्ग्रेसमा झनपछि झन किचलो बढ्दै माओवादी र एकीकृत समाजवादी सहित 8 दलको एकता घोषणा सभा आज। यस्तो छ आगामी 24 घण्टाको मौसम। एमालेको निष्कर्ष, देश जनता प्रतिनिधि विहीन हुँदा मुलुकको सार्वभौमसत्तालाई कमजोर बनायो। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न गुन्डु पुगे झलनाथ खनाल। पश्चिमी वायुको प्रभाव कायमै, आज यी 4 प्रदेशमा वर्षासहित हिमपातको सम्भावना। उच्च प्राथमिकता निर्वाचनमा सञ्चार मन्त्रीको जिकिर। पश्चिमी वायु कमजोर बन्दै आज बेलुकादेखि सुधार आउने सम्भावना। प्रचण्डका दुःख दल र समूह भेला गर्दा गर्दै छुटे जनयुद्धका सारथी। काङ्ग्रेसमा महाधिवेशनका दुई तालिका। छत्तीसगढको बिलासपुरमा यात्रुवाहक रेल र मालवाहक रेल ठोकिँदा कम्तीमा 6 जनाको ज्यान गयो। पूर्व प्रधानमन्त्री खनाल र एमाले अध्यक्ष ओलीबीच भेटवार्ता, एमालेमै फर्किने विषयमा भयो यस्तो छलफल। र एकता बहिष्कार गरेका जनार्दन घरेश्याम र विप्लव रामकुमारीहरू मोर्चा बनाउलान् त। प्रहरी विरुद्ध बानेश्वरमा तोडफोड र आगजनी गर्ने शिवम चौधरी पक्राउ। महामन्त्री र सहमहामन्त्रीको प्रस्तावमाथि छलफल जारी। डाक्टर महत। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई कारागारबाट छुटाउनु पर्ने माग चौतर्फी रूपमा बढिरहेको बेला प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो दूतको रूपमा एकजनालाई पठाएको जिकिर गरिएको छ। रवि लामिछानेलाई भेट्न नखु कारागारमा पठाएकी सुशीला कार्कीले कस्तो दिएकी छन् त सन्देश, यसको जानकारी आउन बाँकी रहेको छ भने रवि लामिछानेको मुद्दा अब छिटोभन्दा छिटो टुङ्ग्याउने गरी तयारी भइरहेको जिकिर गरिएको छ। बिहिबार रवि लामिछानेको मुद्दाको सुनवाईमा पेशी तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पार्टी कार्यालयमा बिहानदेखि बेलुकासम्म काङ्ग्रेस, एमाले र माओवादी लगायतका पार्टी छोडेर प्रवेश गर्नेहरूको लहर चलिरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पार्टी कार्यालय रहेको घरधनीले पार्टी छाडेका छन्। रासपाको अनुशासन आयोगका पूर्व प्रमुख समेत रहेका डाक्टर भरतमणि देवकोटाले मंगलबार पार्टी छोडेको घोषणा गरेका छन्। उनले सभापति रवि लामिछानेको आग्रहमा आफूले आयोगको प्रमुखबाट राजीनामा दिएको तर पार्टीले अहिलेसम्म कुनै जिम्मेवारी नदिएको उल्लेख गरेका छन्। रवि सरको मलाई फरक भूमिकामा संलग्न गराउने केही योजना थियो। मैले रवि सरसँग यस विषयमा छलफल गरेर नयाँ शासन आयोगको लागि, अनुशासन आयोगको लागि केही टीओआर कार्य विवरण तयार पारे, जुन कहिल्यै साकार हुन सकेन। देवकोटाले राजीनामा पत्रमा भनेका छन्। महिनौको प्रयासपछि पनि मैले पार्टीमा कुनै ठाउँ पाइनँ। पार्टी नेतृत्वले मलाई यदि पार्टीमा कुनै ठाउँ दिन चाहन्छ भने महाधिवेशन मार्फत आउन प्रतिक्रिया दिएको थियो। त्यो स्थितिले मलाई अब म पार्टीका लागि उपयोगी छैन भन्ने बुझ्न प्रेरित गर्यो। यद्यपि उनले आफू स्वेच्छाले अवकाश लिएको बताएका छन्। केही समय पहिले उनले पार्टी कार्यालय समेत अन्यत्र सार्न भनेको समाचार सार्वजनिक भएको थियो। रासपाले घरबाट समेत नतिरेको भनिएको थियो। तर यस विषयमा देवकोटाले केही बोलेका छैनन्। रासपाका प्रवक्ता मनिष झाले भने देवकोटाले राजीनामा दिएको बारे जानकारी दिँदै घर भाडा बापत भुक्तानी गर्न बाँकी रहेको बक्यौदा समेत तिरिसकेको बताएका छन्। विज्ञ शालीन भद्र व्यक्ति डाक्टर भरतमणि देवकोटाज्यूले पार्टी सदस्यता त्याग्नु भएको छ। साथै उहाँलाई पार्टीले घर भाडा बापत भुक्तानी गर्न बाँकी रहेको बक्यौदा समेत तिरिसकेको छ, झाले भनेका छन्। पार्टीको महत्त्वपूर्ण भूमिकामा रहेर गर्नुभएको योगदानलाई सधैँ सम्मानमा सम्झिनेछ उनले दावी गरेका छन्। त्यस्तै भदौ 24 गतेको आन्दोलनको दिन रवि लामिछाने जेलबाट निस्किएको विषय सही साबित भएको छ। रविको जेल ब्रेकको अनौठो रहस्यहरू खुलासा भएका छन्। जेलरले दस्तखत गरेको सक्कली ठहर भएको छ। तर रवि लामिछानेलाई छुटाउन जेलरले दस्तखत गरेर रविलाई छुट्ने कागज पत्र दिएको विषयमा भने जबरजस्ती गरिएको भनेर अहिले अर्को आरोप लगाउने प्रयास गरिएको छ। पुरानै नेताहरूको हालीमुहाली रहँदा रवि लामिछानेको मुद्दालाई टुङ्गो लगाउने कुरा त परैको जहोस्, तर रवि लामिछानेलाई नै दोषी ठहर गर्ने गरी अगाडि बढ्ने यस्तो दृश्य देखिएको छ। रवि लामिछानेले जेल ब्रेक रहँदा जेलरले दस्तखत गरेर कागज दिएको सक्कली ठहर भएसँगै रवि लामिछानेले जबरजस्ती गरेर कागजपत्र बनाएको भन्ने आरोप लगाउन खोजिएको छ। नेपालका कम्युनिस्टहरू पार्टीहरूमा ध्रुवीकरण र टुटफुटको श्रृङ्खला तीव्र भएको छ। नेकपा एमाले बाहेक माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी लगायत साना कम्युनिस्ट दलहरूमा ध्रुवीकरण र टुटफुट जारी छ। जेनजी आन्दोलनपछि पार्टीहरूको पुनर्गठन अभियानसँगै कम्युनिस्ट पार्टीहरूमा तीव्र विवाद र यसैसँगै विभाजन भएका पार्टीहरूको एकताको श्रृङ्खला नै चलेको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत साना 8 दलको आज काठमाडौँको भ्रिकुटी मण्डपमा एकता घोषणा कार्यक्रम हुँदैछ। उनीहरूले पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी र चुनाव चिन्ह तारा राख्ने सहमति गरेका छन्। नयाँ भन्ने पार्टीको संयोजकमा पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजकमा माधव कुमार नेपाल रहने तय भएको छ। एकता घोषणा भएपछि उनीहरूले पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने तयारी गरेका छन्। उता एकता घोषणा कार्यक्रम भइरहेको बेला माओवादीबाट अलग भएको जनार्दन शर्मा समूहले पारदर्शी नेपाल नामक अभियान सुरु गरेको छ भने नेकपा एकीकृत समाजवादीबाट अलग भएका महासचिव घनश्याम भूषालले आज पत्रकार सम्मेलन गरी विराट वाम एकताको अभियान सुरु गर्न लागेको जनाएका छन्। यस्तै नेकपा यसबाट अलग भएको नेता रामकुमारी झाँक्री र पूर्व सांसद किसान श्रेष्ठ लगायतले छुट्टै पत्रकार सम्मेलन गरी एमालेमा जाने तयारी गरिरहेका छन्। भूषाल र झाँक्री पक्षको छुट्टा छुट्टै पत्रकार सम्मेलन आयोजना हुन लागेको छ। नेकपा यसका वरिष्ठ नेता झलनाथ खनालले मंगलबार बेलुका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरी छलफल समेत गरिसकेका छन्। त्यस्तै छलफलमा ओलीले एमालेमा प्रवेश गर्न ढोका खुल्ली भए पनि कुनै शर्त लागू नहुने जानकारी दिएका छन्। खनालले एमाले बहुदलीय जनवाद छान्नु पर्ने लगायतका शर्त राखेर एमालेमा प्रवेश गर्ने संकेत गरेका थिए। तर केपी शर्मा ओलीले कुनै पनि शर्त लागू नहुने भन्दै पार्टीमा प्रवेश गर्न ढोका खुला गरेको बताएका छन्। त्यस्तै राजधानी विभागले राजधानी वितरणमा कटौती गरेको छ। राजधानी सीमित भएको हुँदा सेवाग्राहीको मागसँग सन्तुलन मिलाउन वितरण संख्या घटाएको विभागले जनाएको छ। विभागले हिजोदेखि दिनमा 1000 राजधानी वितरण गर्ने गरी कोटा निर्धारण गरेको छ। विभागसँग अब 1,73,000 प्रति राजधानी बाँकी छ। राजधानी खरिदका लागि विभागले नयाँ आपूर्तिकर्तासँग भएको साउनमा गरेको सम्झौता अनुसार फागुन दोस्रो हप्ताबाट मात्र आपूर्ति हुनेछ। प्रधानमन्त्री सुशीला कार्कीले राजधानीको अभाव हुन नदिन चासो राख्नु भएको छ। परराष्ट्र मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएकी उहाँले हिजो मन्त्रालय र राजधानी विभागका कर्मचारीसँग यसबारेमा जानकारी लिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बोलाएर प्रधानमन्त्री कार्कीले राजधानी वितरणको विषयमा जानकारी माग गर्नुभएको प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्कीले परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल लगायतलाई राजधानीको सम्बन्धमा कुनै समस्या नहुने गरी काम गर्न निर्देशन पनि दिनुभएको छ। राजधानी अभाव हुने अवस्था आउन नदिन तत्काल विभिन्न वैकल्पिक योजनासहित अगाडि बढ्न उहाँले निर्देशन दिनुभएको छ। त्यस्तै हाल मुलुकमा पश्चिमी भागमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागमा साधारणतया बदली रही बाँकी भागमा आंशिक बदली हुनेछ। महाशाखाका अनुसार गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी तथा हिमाली भागमा केही स्थानमा हल्कादेखि मध्यम वर्षा हिमपात हुने सम्भावना छ। त्यसैगरी आज राति देशको पहाडी भागमा साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भागका केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। माओवादी र एकीकृत समाजवादी सहित 9 दल र समूह एक ठाउँमा उभिएका छन्। जेनजी आन्दोलनको कारणले तत्कालीन सत्ता ढलेपछि पुराना दलहरूमाथि प्रश्न उठिरहेको छ। आगामी 21 फागुनमा मध्यावधि चुनाव तय भएको बेला माओवादी, एकीकृत समाजवादी, नेपाल समाजवादी, नेपाल कम्युनिस्ट पार्टी समाजवादी, जनसमाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी लगायत कम्युनिस्ट पार्टी र समूहको एकता भएको मंगलबार कमलादीमा घोषणा भएको छ। चुनाव चिन्ह तारा रहनेछ। नेपाली कम्युनिस्ट पार्टी रहने गरी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहित हस्ताक्षर गरे। तर यसरी कम्युनिस्ट पार्टी एक भइरहेको बेला दोस्रो र तेस्रो तहका नेताहरू भने अलग भएका छन्। प्रचण्डले कमलादीमा एकता अनुमोदन गरिरहँदा नेता जनार्दन शर्मा र राम कार्की पुलचोकमा पत्रकार सम्मेलन गर्दै थिए। उनीहरूले प्रगतिशील नेपाल नामक अभियान घोषणा गरेका छन्। जेनजी आन्दोलनको भ्रष्टाचार विरोधी माग र भावना विपरीत माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बीच हुन लागेको एकतालाई स्वीकृत गर्न नसकेको उनले बताएका छन्। माओवादीका केही नेताहरू एकतामा नगएर अभियान घोषणा गरेका छन् भने एकीकृत समाजवादीका झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमारी झाँक्रीहरू पनि एकतामा छैनन्। खनालले एकीकृत समाजवादी पुनर्गठन भनिरहेका छन्। त्यस्तै यस अघि नै माओवादीबाट अलग भएको र अहिले पनि कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भनिरहे पनि एकतामा नगएका नेत्र विक्रम चन्द विप्लव पनि बाहिर छन्। यो अवस्थामा जनार्दन, घनश्याम भूषाल, विप्लव, रामकुमारी झाँक्रीहरू मोर्चा बनाउँछन् कि छुट्टा छुट्टै रहन्छन् भन्ने प्रश्न उठेको छ। किनकि नेपालमा दल एकता र फुट्ने प्रवृत्ति नयाँ होइन। अझ चुनावको मुखमा मूल दल छाडेर समूहमा हिँड्नु त सहज छैन। 2072मा संविधान एकता घोषणापछि घोषणाताका माओवादीका तत्कालीन उपाध्यक्ष बाबुराम भट्टराई र नयाँ शक्ति बनाउन भनेर हिँडेका छन्। अहिले उनी संसदमा चुनाव जित्न नसक्ने अवस्थामा छन्। जेनजी आन्दोलनपछि दलहरू कुन अवस्थामा रहन्छन् भनेर बहस भइरहेको बेला अझ नयाँ दल बनाएर जानु पुराना दलका नेताहरूलाई त्यति सहज नभएको जिकिर गरिएको छ। शर्माले नेपाली विशेषताको समाजवाद निर्माणका लागि अभियान सुरु गरेको बताउँदै सुधारको योजना बोकेर नयाँ पुस्तालाई अगाडि बढाउने योजना सुनाएका छन्। कार्कीले समाजवादी अभियानमा सहभागी हुन आग्रह गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीमा असन्तुष्ट रहेको रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरू बिना शर्त एमालेमा फर्किने भएका छन्। उनीहरूले त्यसका लागि एकीकृत समाजवादीका असन्तुष्ट नेताहरूलाई गोलबन्द गरी एमालेमा फर्किने आह्वानका लागि बुधबार पत्रकार सम्मेलन गर्न लागेका छन्। बुधबार दिउँसो माओवादी एकीकृत समाजवादी लगायतका दलको एकताको औपचारिक घोषणाका लागि राष्ट्रिय सम्मेलन हुँदैछ। त्यो सम्मेलन अघि नै झाँक्री लगायतका नेताहरू एमालेमा जाने आह्वानसहित घोषणा गर्ने जनाइएको छ। हामी निशर्त एमालेमा फर्कनेहरूको लागि भोलि आफ्नै धारणा सार्वजनिक गर्छौं। निवर्तमान सांसद समेत रहेका नेता कृष्ण श्रेष्ठले हामीसँग भने, देशैभरिका नेता कार्यकर्तालाई गोलबन्द गरेर हामी केही दिनपछि एमालेमा जान्छौं। रामकुमारी झाँक्री, किसान श्रेष्ठ, अम्बर बहादुर थापा, गम्भीरलाल श्रेष्ठ, पिताम्बर तिमली सिन्हा, अर्जुन राई लगायतका नेताहरू एमालेमा फर्कन लागेको जनाइएको छ। नेता श्रेष्ठका अनुसार एकीकृत समाजवादीको सम्मानित नेता झलनाथ खनाल पनि एमाले फर्किने सम्भावना छ। खनालले बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरिसकेका छन्। झलनाथ खनालको कुरा पनि भइराखेको छ। कुरा मिल्यो भने उहाँसहित नै केही दिनमा हामी एमालेमा जान सक्छौँ, श्रेष्ठले बताएका छन्। एमाले अध्यक्ष ओली निकट पोलिटब्युरो सदस्य महेश बस्नेतले ओली र खनालबीच भएको वार्ता सकारात्मक रहेको पनि उल्लेख गरिसकेका छन्। झलनाथ खनाललाई साथ दिएका नेता घनश्याम भूषाल, विप्लव जनार्दन शर्मा लगायतका नेताहरूसँगको मोर्चाबन्दीमा जाने भएपछि खनाल एमालेमा जाने बारे छलफल गरेका छन्। नेता श्रेष्ठले अध्यक्ष भइसकेको नेताले सम्मानजनक ठाउँ पाएको अवस्थामा उनकै नेतृत्वमा ठूलो समूह जान सक्ने बताए। अहिले एकीकृत समाजवादीमा असन्तुष्ट समूहमा रहेका राष्ट्रिय सभाका सांसद, प्रदेश सभाका सांसद र स्थानीय तहका जनप्रतिनिधिहरूको पद एमालेमा गए के हुन्छ भन्ने बारे पनि कानुनी परामर्श चलिरहेको नेता श्रेष्ठले जानकारी दिएका छन्। सरकारले फिर्ता गरेको 11 मुलुकका राजदूतलाई सर्वोच्च अदालतले थमौती आदेश दिएपछि केवल प्रशासनिक मात्र होइन, संवैधानिक बहस पनि तातिएको छ। न्यायमूर्तिहरू सारगा सुवेदी र श्रीकान्त पौडेल यस आदेशले संवादहीनताको अवस्थाबाट सर्वोच्चबाटै प्रतिपादित नजिर उल्लङ्घन गरी सरकारको विशेष अधिकारमा हस्तक्षेप गर्न खोजेको प्रश्न देख्न सकिन्छ। सर्वोच्च यो अन्तरिम आदेशबाट न्यायमूर्तिहरूले आजै न्यायालय समेत जेनजी आक्रोशको तारो किन बनिरहेको थियो भन्ने पनि हेक्का नराखेको देखिन्छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राजदूतहरूलाई फिर्ता बोलाउने निर्णय दुई ठोस आधारमा गरेको र कूटनीतिक मर्यादा विपरीतको आचरण र आर्थिक अनियमितता यी दुवै आरोप गम्भीर प्रकृतिका हुन्, जसले राज्यको छवि र राष्ट्रिय हितलाई प्रत्यक्ष असर पुर्याउन सक्छ। यस्तो अवस्थामा सरकारले फिर्ता बोलाउने अधिकार प्रयोग गर्नु पूर्णतः वैधानिक र नैतिक दुवै दृष्टिले सही रहेको देखिएको छ।